र गाइज, हामी चाहिँ हो तलबाट आएको होइन। हेर्नुहोस् गाइज, एकदम जयगाउँ। ये क्या है?
ये इंडिया का स्विमिंग पूल है, सबसे बेस्ट, सुपर मार्केट को अगाडि।
अच्छा।
इन्डियन गभर्नमेन्टले बनाइदिएको।
वाह।
जहाज आउँछ, यो कति ठुलो ठुलो जहाज चल्दैछ। यो हेलिकप्टर हो।
Good morning. Here you go. यो चाहिँ एकदम जयगाउँको स्कुल, प्राइमेरी स्कुल। खोला देख्न सक्नुहुन्छ कत्रो, कहाँदेखि पर गरेर। यो खोला चाहिँ एकदम टिस्टाको बाउ, यो पारिदेखि लिएर टुर्सा नदी अरे यो जुन खोलाको नाम छ होइन। यत्रो खोला, यत्रो यो जति एरिया देख्नुहुँदैछ, यहाँदेखि लिएर यहाँसम्म। Number plate. Guys, यो जयगाउँ र यो भुटानको छेउको यो बोर्डरमा चाहिँ नि गाइज, एकदम यहाँ करेन्सी दुईटा चल्छ, एउटा इन्डियाको, एउटा चाहिँ चल्छ भुटानको। अभी तो मेरे पास ओन्ली 10 रुपियाँ है, यहाँ पे देख सकते हो। यो 10 रुपियाँ सबै चल्छ यहाँनिर। र गाइज, यो बजारबाट चाहिँ यहाँ माथि देख्न सक्नुहुँदैछ, यो चाहिँ भुटान। हिँडाइको बाद चाहिँ हामी आइपुगिसकिसकेँ। I love Jaigaon international highway हो, किनभने यहाँ भुटान र इन्डियाको यो एउटा सानो जयगाउँमा चाहिँ शहीद मेजर दुर्गा मल्लको। र गाइज, हामी चाहिँ मार्केट पसेर एकदम हामी पगला जस्तो छ यो झन्डै। यो कहाँ हो त? ये क्या है?
ये इंडिया का स्विमिंग पूल है, सबसे बेस्ट, सुपर मार्केट को अगाडि।
जयगाउँको स्विमिङ पुल अरे यहाँ भन्दैछ हामीलाई, मैले भनेको होइन यो चाहिँ होइन। गाइज, यत्रो लामो हिँडेर हिँडेर चाहिँ आइपुग्यो हामी यहाँ भुटान गेट। यहाँ हेर्नुहोस् गाइज एकदम। र गाइज, यो बोर्डर, इन्टरनेसनल बोर्डर यहाँ। So hello guys and namaste, welcome back. This is my new vlog. This is day 2 of this जयगाउँको exploration. एकदम गाइज, एकदम तपाईँलाई यहाँ देखाउँदैछु होइन। सुदेश दाले एकदम एक्सप्लोर गर्दैछ म यहाँ। अन्त यहाँ तपाईँले खालि सुपारीको बोट मात्रै देख्नुहुन्छ, जति यता पनि सुपारी, उता पनि सुपारी। तर गाइज, यसको सुरुवात चाहिँ यहाँबाट होइन, मर्निङदेखि हुन्छ, त्योदेखि हेर्नुहोस् एकदम। From the bed guys, starting from the bed, एकदम बिहानै होइन, लगभग यहाँ 7हरू बजिरहेछ। एन्ड then मैले हल्का भिडियो बनाइदिएको, सुदेश दा सुतिरहेछ हो। So guys, then after everything done, then हामी चाहिँ यहाँनिर म यहाँ ब्रस गर्दैछु, एकदम यहाँ ब्रसिङ हुँदैछ बिहान बिहानै होइन। र आज चाहिँ एकदम यहाँनिर छ मरौको काम। के भन्नु चाहन्छ? के भन्नु चाहन्छ?
Good morning.
Here you go. दाँत मोल्दैछु, दाँत। र then after that फ्रेसको लागि एकदम यहाँ चिया खाइ हुँदैछ होइन, चिया। Then यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यो गुवाबारी, यो सुपारी बारीमा चाहिँ यो भँदेल चाहिँ होइन, यो चाहिँ सुँगुर हो, सुँगुर गाइज, एकदम यहीँ चरिरहेको छ आफ्नो आफ्नो खेतमा, आफ्नो आफ्नो चर्दै गरेको गाई सुँगुर के के गाइज। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम सबै जे जे पनि छ। यहाँ चाहिँ खालि सुपारी मात्रै छ, ड्याम ड्याम सुपारी, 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 वरिपरि वरिपरि। यहाँ देख्नुहोस् भेडा, तपाईँले भेडा देख्न सक्नुहुन्छ गाइज, एकदम भेडाको उनले एकदम कपालहरू। यहाँ अर्कोले बाख्रालाई खेदिरहेको छ भेडाले एकदम। यहाँबाट हेर्नुहोस् यो केरा, कत्रो कत्रो केरा यहाँनिर एकदम गुवा केरा तपाईँले देख्न सक्नुहुन्छ। एन्ड यहाँबाट हेर्नुहोस् नजारा, tea garden, Torsa tea garden हो यो गार्डनको नाम चाहिँ। Then यहाँनिर हेर्नुहोस् गाइज, यो चाहिँ हो रक लामाको घर। तपाईँले देख्दै गरेको चाहिँ रक लामाको घर, तर रक लामा छैन, सिलगढीमा छ, त्यही कारणले भेट्नु पाएन मैले होइन। र कोही बात नहीं। एन्ड then यहाँबाट हेर्नुहोस् यो डाँडाहरू चाहिँ जति पनि छ, यो चाहिँ एकदम भुटानमा चाहिँ देख्न सक्नुहुन्छ, भुटान। एन्ड यहाँबाट हेर्नुहोस् यहाँ एकदम नरिवलको बोट, नरिवल, नरिवल, नरिवल एक हेर्नुहोस्, यो नरिवल फलिरहेको छ, एकदम हरियो हरियो यत्रो बोटले नै नरिवल फलिरहेको छ गाइज। एकदम सुपारी, नरिवल, केरा सेरा एकदम यहाँनिर चाहिँ भेराइटी भेराइटी थिङ्सहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। एन्ड यस हेर्नुहोस् यहाँनिर हामी हल्का गुवाबारी यहाँ घुमिदिँदैछु एकदम।
रुखहरू पनि अग्लो अग्लो सब गुवाको मात्रै, एकदम यो सुपारीको बोट मात्रै छ गाइस, तपाईँले देख्नु सक्नुहुन्छ। एन्ड then यहाँबाट हेर्नुहोस् तपाईँले तुर्सा टी गार्डन एन्ड चियाबारी तुर्सा, यो ठुलोबडी नदीको नाममा एकदम यो तुर्सा अरे नि त होइन। सो एकदम यहाँबाट हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ गाई गाइस, एकदम सुदेश दाले खेलाउँदैछ गाईलाई। एन्ड then अब यहाँबाट हल्का यहाँबाट नजारा हेर्नुहोस् गाई, मैले हल्का छुइदिएँ गाईलाई, एकदम केही गर्नु चाहिँ गर्दैन, because this is the गाई। गोरु भए चाहिँ लात हानिसक्थ्यो होला है त्यसलाई होइन। र त्यहाँबाट यहाँ अजिब खालको एकदम साग, यो चाहिँ रायाको साग तर अर्कै डिजाइनवाला हेर्नुहोस् तपाईँले, एकदम जरा जिरी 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 परेको, तर हाम्रोतिर अर्कै हुन्छ, यहाँतिर अर्कै छ गाइज। एन्ड then तपाईँहरूले हेर्नुहोस् यो गुवाबारी। Then हामी चल्दिए, आज चाहिँ मरौको काम छ, हामी एकदम बिहानै त्यहाँ काम गर्दैछ होइन समाजको काकाकोले। सो then हामी चाहिँ यहाँ हिँडेको र जसको मरौ छ वो चाहिँ हुनुहुन्छ सुदेश दाको, दाको एकदम फुपू, र त्यही कारणले चाहिँ दा आउनुभएको थियो र त्यहीसँग म सुदेश दासँग आएको होइन। र यहाँ फुपू देख्न सक्नुहुन्छ सुदेश दाको, उहाँको काम आज मरौको। Then यहाँ सुदेश दा राम्रो भएर हल्का सकाइदियो यहाँनिर एकदम सब्जी काट्नु। Then guys, then after that we are done, then everything done. यहाँ मान्छेहरू आउँदैछ होइन, यहाँ गफ हुँदैछ केटाहरूको। Then हामीले खाना खाए 12 बजीको एकदम छोला भटुरा यहाँ देख्न सक्नुहुन्छ, एकदम खाइपिई हुँदैछ हाम्रो छोला भटुरा। सो गाइज एकदम हाम्रो चाहिँ खानापिना भएर चाहिँ अब
चाय सुन्दरी।
यो गाइज यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ के अरे चाय सुन्दरीको घर के हो र तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछु खोलातर्फ, खोला एकदम यो पारी पारी चाहिँ डल्लै गाइज, यो पहाड देख्दै गरेको चाहिँ भुटान। डे 2। हामीले एकदम यहाँ सुदेश दाले एकदम दिउँसोभरि मरौमा सकायो, त्यहाँबाट चाहिँ अब एकछिन खाना खाएर पचाउनु जाँदैछ यहीँ। यहाँ कहाँ पुग्छ सिधै तेर्सोको तेर्सो, यता मेरो तेर्सोको तेर्सो, यता हेऱ्यो भने पनि तेर्सोको तेर्सै, कता हो कता हुन्छ गाइस। सो गाइस हामी चाहिँ एकदम खोला जाँदैछु, सुदेश दाले लैजाउँदैछ होइन, तर कुन चाहिँ चेप खुना हाले सुदेश दाले हामीलाई, मलाई। यहाँ देख्न सक्नुहुन्छ हिँडेको छ, हिँडेको छ, तेर्सै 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 तेर्सो गाइस एकदम। यहाँ चाहिँ तपाईँले सुपारी मात्र देख्नुहुन्छ, एकदम गुवाको सुपारी, सब जग्गा सुपारी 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 सुपारी, टप लेभल हेर्नुहोस्। ग्राउन्ड। र गाइस अहिले चाहिँ हामी यहाँबाट हिँड्दा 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 हिँड्दै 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 कहाँबाट घुमाउँदै घुमाउँदै यहाँ ग्राउन्ड आइपुगेँ होइन। यो चाहिँ कहाँको ग्राउन्ड हो भनिदिनु त, मलाई थाहा छैन।
मेचे बस्तीको, छोटा मेचे बस्ती।
यो चाहिँ छोटा मेचे बस्ती जयगाउँको एकदम ग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ। तेर्सोको तेर्सै, त्यसमा ग्राउन्ड। एकदम हामी जाँदैछौँ अहिले खोलातर्फ ट्याम्मै भएर गाइज। सो गाइज यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ खाली, एकदम खाली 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 खाली। यहाँ तपाईँले सुपारीको मात्रै खानी देख्न सक्नुहुन्छ, एकदम सुपारी मात्रै रहेछ, सुपारी मात्रै। त्यो खालको सुपारी खायो भने चाहिँ डेड हुन्छ एकदम।
हामी 5 रुपियाँ किनेर खान्छ बारीको बारी यहाँ।
यहाँ रहेछ। जो जो तपाईँले किनेर खानुहुन्छ नि सुपारी तम्बाकु पनि यहाँ छ बारी। यस्तो बारी त कता कति होला, तर यहाँ चाहिँ एकदम एक्जाम्पल चाहिँ यहाँ रहेछ टक्क चारैपट्टि।
लेचीहरू चाहिँ अगाडि तिनीहरू लेचीहरू कति लेचीहरू
के गाइज यो चाहिँ एकदम जयगाउँको स्कुल, प्राइमेरी स्कुल मेचे बस्ती गाइज, एकदम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
अब चाहिँ हेर्दै गर्नुहोस्। र गाइस, यहाँबाट जति पनि यो रुखहरू देख्नुहुँदैछ, यो चाहिँ एकदम लिचीको बोट। हेर्नुहोस् तपाईँले, एकदम पाखाइ डल्लै एकदम सुपारीको बोट, then यहाँ लिचीको बोट, लिची, लिची, लिची। यहाँ भोगटे, लिची भोगटे, लिची भोगटे। यो चाहिँ लिचीको बोट, यहाँ कटहरको बोट, एकदम यहाँ पनि लिचीको बोट, कटहरको बोट। सो गाइस, यत्रो एकदम हामी लगभग 1 घन्टा हिँड्यो होला होइन, 1 घन्टा अलिकति कम्ती हिँड्यो होला। र हामी चाहिँ यत्रो खोला आइपुग्यो होइन। यो पारीको डल्लै पहाड देख्नु हुँदैछ तपाईँहरूले, यो चाहिँ डल्लै भुटान एकदम। एकदम म र सुदेश दा मात्रै यहाँ आइदिरहेछ यहाँ हल्का यो खोला हेर्नुको लागि। र पानी परिदिँदैछ हल्का फुल्का। सो हेरौँ, अब तपाईँलाई देखाउन चाहन्छु गाइज, यो हेर्दै गर्नुहोस् एकदम। र गाइज, यहाँ तपाईँले खोला देख्न सक्नुहुन्छ, कत्रो कहाँदेखि पर गरेर यत्रो, यहाँदेखि लिएर, यहाँदेखि लिएर, यहाँदेखि लिएर पर कत्रो, आँखाले पनि भ्याउनु नसक्ने एकदम देख्न सक्नुहुन्छ तपाईँले। सो गाइस, यो खोला चाहिँ एकदम टिस्टाको बाउ, यो पारिदेखि लिएर यत्रो यहाँ देख्न सक्नुहुन्छ। उ यहाँ कहाँसम्म छ, यहाँ यो भेटाइरहेको छ पानीले। यो बर्खामा खोला बग्दा कत्रो हुन्छ। यही खोला उता सातवटा खोला। आम्बा। र गाइस, अहिले चाहिँ हामी यहाँ एकदम तुर्सा नदी अरे यो जुन खोलाको नाम छ होइन, यत्रो खोला, यत्रो यो जति एरिया देख्नुहुँदैछ यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँसम्म। अब यता हेऱ्यो भने पनि यत्रो गरेर ओ पारिदेखि लिएर यो जो किनार किनार देख्नुहुँदैछ तपाईँले, यति यतिसम्म पानी गएको छ, देख्यो तपाईँले देख्न सक्नुहुन्छ। यो बर्खामा चाहिँ एकदम डरलाग्दो हुन्छ अरे, यो डल्लै ड्याम्मै हुन्छ अरे होइन, के के बगाएर ल्याउँछ अरे। उयो जति पनि पहाड देख्नुहुँदैछ यो डल्लै भुटान गाइस एकदम। र यहाँदेखि उहाँ पर चाहिँ टोटोपारा, टोटोपारा र टोटो जाति एकदम विश्वको सबसे एकदम खतम हुनु लागेको होइन, जो एकदम कम्युनिटी छ, जो तपाईँले वर्ल्डभरिमा खालि एकै जग्गा पाउनुहुन्छ, जो चाहिँ वहाँनिर छ टोटोपारामा, जो एकदम हामीलाई एकदम कम्युनिटीको हिस्ट्री बारेमा पढाउँदाखेरि यो लाइक टोटोपारा, टोटो जातिको बारेमा पढाउँछ, जो एकदम वहाँ पर भेट्न सक्नुहुन्छ तपाईँले। एकदम यो नदी, ए के भन्नु गाइस, एकदम मलाई त मेरो आँखाले कभर गर्नु सकेको छैन, यो फोनले के कभर गर्छ होला होइन। मेरो आँखाले एकदम कभर गर्नु सकेको छैन यो कुरोलाई, मेरो फोनले कभर गर्नु झन् सक्दैन होइन। यहाँ एकै देखेको छैन, डरलाग्दो। खोला चाहिँ एकदम डाइभर्ट गरेको रहेछ, पुरा जग्गा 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 काटेर बनाएको रहेछ होइन। हो, अन्त र त्यही कारणले चाहिँ यस्तो भएछ भन्दैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ खोला। ए, साइको डरलाग्दो। र गाइज, मलाई चाहिँ यो एकदम खोलामा के भइरहेको छ भन्दाखेरि चाहिँ नि, यहाँ हेर्नुहोस्, यहाँ पर पनि सेम देखिरहेछ, यता हेऱ्यो पनि त्यस्तै देखिरहेछ, यता हेऱ्यो पनि त्यस्तै देखिरहेछ, यता हेऱ्यो पनि त्यस्तै देखिरहेछ, यता एकदम यो तुर्सा नदी। र गाइज, हामी चाहिँ यत्रो पर, उहाँ पर पर हिँडेर आएर यो खोला देख्नु सक्नुहुन्छ तपाईँले, एकदम डरलाग्दो बग्दिरहेको छ, छेउमा पनि जानु हुँदैन यस्तोको। तुर्सा खोला, यसको अझै उहाँ पनि खोला छ अरे, त्यसको अझै पर पनि खोला छ अरे, त्यहाँ चाहिँ यो यस्तै खोला पाँचवटा टक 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 काट्दै जानुपर्छ। त्यहाँदेखि पर चाहिँ टोटोपारा, then यो डल्लै जति पनि देख्नु हुँदैछ यो भित्ताहरू डल्लै भुटान एकदम। हो गाइस, यत्रो खोला हामी हिँड्दा हिँड्दा हत्तु भयो, अब चाहिँ जानुपर्छ फेरि। गल्यो गल्यो एकदम पारै पारी छन्। देख्नुहोस् तपाईँले यहाँदेखि लिएर पारी पारी छन्। हो गाइस, यहाँ चाहिँ धानको खेती गर्दो रहेछ एकदम। यहाँ धान हेर्नुहोस् काटिरहेको छ होइन, टेक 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 एकदम। यहाँ गाईहरू, एकदम मेरो टुर गाइड हो यहाँ सुदेश दा, सुदेश दा चाहिँ टुर गाइड।
मलाई एकदम चिनाउँदैछ कता हो कता, म चाहिँ तर बिर्सिसकेको, कहाँबाट आएँ। एकदम कन्फ्युज छ यहाँ बाटोहरू हो एकदम। गाइस, यहाँ हेर्नुहोस् तपाईँले, भुटानको नम्बर प्लेटवाला गाडी, मारुति ओम्नी। र यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले एकदम भुटान number plate truck guys. Guys, हामी यहाँ आउँदा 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 यहाँनिर एकदम गुम्बामा यो बनाउँदै रहेछ। यहाँनिर गुम्बा छ हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ गुम्बा एकदम भव्य। र यहाँनिर मैले एउटा कुरो देखेँ कि डोल्मा लाछिङ, LHAK Lachung 21 Tara Devi temple. Guys, तारा देवी त दार्जिलिङमा पनि छ, तपाईँलाई याद छ भने होइन, यहाँ जलपाइगुडी, अलिपुरद्वार।
अब चाहिँ यहाँ जयगाउँ भिलेजबाट चाहिँ हामी जाइदिँदैछु बजारतर्फ होइन, र अटो पक्रिसकेँ। र यहाँ हेर्नुहोस् कलेज, जयगाउँ कलेज, then यहाँ बहिनीहरू थियो होइन। सो then
र गाइस, एकदम हामी त्यत्रो हिँडेर हिँडेर होइन यहाँनिर आइपुगिसकिसकेँ एकदम यहाँ जयगाउँको बजारमा। गाइस, यो चाहिँ जयगाउँको बजार आइपुगिसकिसकेँ हामी, सुदेश दा र म एकदम। र गाइस, यो जयगाउँ र यो भुटानको छेउको यो बोर्डरमा चाहिँ नि गाइस, एकदम यहाँ करेन्सी दुइटा चल्छ, एउटा इन्डियाको, एउटा चाहिँ चल्छ भुटानको। यहाँ तपाईँलाई देखाउन चाहन्छु म तपाईँलाई भुटानको करेन्सी एकदम। अभी तो मेरे पास ओन्ली 10 रुपियाँ है, यहाँ पे देख सकते हो। यो 10 रुपियाँ सबै चल्छ यहाँनिर हो। भुटानको पनि चल्छ, इन्डियाको पनि चल्छ, एकदम दामी। र गाइस, यहाँ हेर्नुहोस् एकदम यहाँ यो चाहिँ जयगाउँको मेन बजारको ग्राउन्डको एकदम, यसको यो जग्गाको ग्राउन्डको नाम चाहिँ के अरे, गोपीमोहन ग्राउन्ड। अझै हेर्दै जानुहोस् गाइस एकदम। हामी चाहिँ यहाँ जयगाउँ एकदम यहाँ मेन बजार चाहिँ यतिकै यो चप्पलमा मात्रै म र सुदेश दा आइदिइरहेछ होइन, चप्पलमा हामी चलिदिइरहेछौँ, बाल मतलब कसैसँग हो। र गाइस, यो बजारबाट चाहिँ यहाँ माथि देख्न सक्नुहुँदैछ, यो चाहिँ भुटान। यहाँनिर चाहिँ जयगाउँको बस स्ट्यान्ड। अनि हामी एकदम कहाँ यहाँदेखि महिला एकदम। र गाइस, हामी चाहिँ हो तलबाट आएको होइन। हेर्नु यहाँ जयगाउँ एकदम दामी डल्लै वरिपरि देख्न सक्नुहुन्छ तपाईँले एकदम जयगाउँ। एकदम हामी चाहिँ त्यो जुन बजारबाट उकालो उकालो यहाँ चाहिँ I love Jaigaon यहाँ छ, we love Jaigaon कहाँ लेखेको छ होइन, त्यो चाहिँ हेर्नु। मेरो टुरिस्ट गाइड सुदेश दा र पनि अहिले हल्का हल्का सोध्दै आइदिएँ होइन। र अझै उकालो उकालो खरसाङ टु जयगाउँ भने। यस्तोमा हिँड्नु चाहिँ बानी छ र पनि हल्का। गाइस, हामी चाहिँ एकदम टुप्पोमा, टुप्पो भन्दा टुप्पोमा कहाँबाट हिँडेर हिँडेर आइपुगिसकिसकेँ होइन यहाँबाट। हे एकदम गले आम्मा। गाइस, यो भ्यू, भ्यू। हामी चाहिँ इतना मसक्कत बाद, इतना हाम्रो हार्ड वर्क, इतना हाम्रो वर्क, हिँडाइको बाद चाहिँ हामी आइपुगिसकिसकेँ। I love Jaigaon. अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले जयगाउँ, जयगाउँ। एकदम गलिसक्यो। र पनि मजा आयो गाइस, एकदम एक्सप्लोर गर्नु। जिन्दगीमा फर्स्ट टाइम जयगाउँ आइपुगिसकेँ। यहाँ आएँ ओन्ली अन सुदेश दाको क्रेडिटले गर्दा, सुदेश दाले गर्दा यहाँ आइपुगिसकेँ। र अब यहाँ हल्का फोटो खिचिन्छ त्यहाँबाट then, र यो माथि माथि डल्लै भुटान, भुटान बोर्डर, यो चाहिँ बोर्डर, यो बोर्डर इको टुरिज्म।
गाइज, हामी चाहिँ यो जयगाउँको चाहिँ गल्ली गल्लीहरू सब पसिसकिसक्यो, गाउँ गाउँ बजारको गाउँहरू पनि पसिसकिसक्यो होइन। यहाँ सुरेश दा एकदम गाइड गरेर एकदम हामी कहाँ कहाँ आइपुगिसकिसकिसके, मात्रै भइसक्यो र पनि हिँड्दै हिँडेको मजा आउँदैछ गाइज एकदम। भुटानको गाडी, भुटानको। फेरि बजार जानुपर्छ यहाँबाट। र गाइज, फेरि पनि हामी यहाँ बजार आइपुगिसकिसक्यो होइन। र बजारबाट चाहिँ यहाँबाट म तपाईँलाई देखाउन चाहन्छु एकदम जयगाउँ बजार गाइज। गाइज, अहिले चाहिँ जुन हामी हाइवेमा हिँड्दैछु यो चाहिँ एकदम इन्टरनेसनल हाइवे हो, किनभने यहाँ हेर्नुहोस् भुटानको तपाईँले देख्न सक्नुहुन्छ, यो भुटान र इन्डियाको यो एउटा हाइवे, यो जयगाउँको बजार। The main road is this, the international highway guys. एकदम हलचल पुरा छ, पुरा गाडी घोडा मान्छे जान्छ, एकदम बजार पनि एकदम डरलाग्दो र मजा आइसक्यो गाइज। खरसाङ दार्जिलिङदेखि यहाँ टक्क जयगाउँको इन्टरनेसनल बोर्डरको यो हाइवे गाइज, एकदम हामी यहाँ आइपुगिसकिसक्यो होइन। र सुरेश दाले मलाई गाइड गर्दै लाँदैछ र अझै तपाईँलाई यहाँ देखाउँदै जाँदैछु म। हेर्दै गर्नुहोस् यो vlog, this is the highlight and हेर्दै गर्नुहोस् दामी यो भ्लग। र गाइज, यहाँ जयगाउँमा चाहिँ शहीद मेजर दुर्गा मल्लाको, शहीद मेजर दुर्गा मल्ला। गाइज, यो मार्केट एकदम हेर हेर। र गाइज, हामी चाहिँ मार्केट पसेर एकदम हामी पग्ला जस्तै भयो झन्डै। जय माता दी। ठुलो रहेछ एकदम मार्केट होइन, भित्र सिलगढीको जस्तो लाग्यो एकछिन चाहिँ हामीलाई, मलाई चाहिँ त्यस्तो लाग्यो। र अब चाहिँ यहाँ हामी मेन रोड हाइवे निक्लिसके फेरि पनि। हटाउ हटाउ। अम्बो, यो कहाँ हो त? ये क्या है?
ये इंडिया का स्विमिंग पूल है, सबसे बेस्ट, सुपरमार्केट को अगाडि। यता माछा पकड्नु।
यो चाहिँ स्विमिङ पुल अरे जयगाउँको गाइज।
उसले भन्दैछ त।
यो चाहिँ के हो अरे?
यो इन्डियाको सबसे बेस्ट स्विमिङ पुल हो, माछा पकड्नुको लागि।
अच्छा।
इन्डियन गभर्नमेन्टले बनाइदिएको।
वाउ।
जहाज पनि आउँछ होला।
जहाज पनि आउँछ?
जहाज आउँछ, यो कति ठुलो ठुलो जहाज चल्दैछ। मेरो यो हेलिकप्टर हो।
हेलिकप्टर कुद्दैछ यहाँ गाइज। गाइज, यो चाहिँ जयगाउँको स्विमिङ पुल अरे यहाँ भन्दैछ हामीलाई, मैले भनेको होइन यो चाहिँ होइन, यहाँको लोकल ट्याक्सी ड्राइभरले भनेको एकदम जयगाउँको स्विमिङ पुल भन्दै पौडी खेल्नु अरे डाइरेक्ट यहाँनिर चाहिँ हामी। यहाँबाट कुद्दै भएको जयगाउँको स्विमिङ पुलबाट। गाइज, यो चाहिँ स्विमिङ पुल भन्दैछ, स्विमिङ पुल लोकल। हेर्नुहोस् यहाँ अब हामी छान्दैछ भेष यहाँ। सो गाइज, अब चाहिँ पानी पर्नु आँटिसकिसकिसक्यो होइन। र मैले चाहिँ एकदम भेष यहाँ किनिदिइरहेछ, हाफ प्यान्ट किनिदिइरहेछ होइन। र एकदम बहुत बार्गेनिङ गरेर हामीले लुटेर आएँ यहाँ। यो लुटेको चाहिँ होइन, होइन, तर हामी यहाँ लुटी पठायो। अब के गर्नु त, अब किन्यो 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 हो। अब it's okay, चिनो पनि हुन्छ। जयगाउँबाट पैसा लुटाइकन आयो हामीले। सो अब चाहिँ हामी जाँदैछौँ अब हाम्रो लक्ष्यतर्फ। यहाँ ब्यागहरू हेर्नुहोस्, यहाँ एकदम सामानहरू, खेलाउनेहरू र हेर्नुहोस् यहाँ एकदम हाफ प्यान्ट लुगाहरू, एकदम लामो ठुलो बजार रहेछ होइन। यहाँ mobile repairing done here.
You can saw this guys, and this is the way we are just reaching where we are going to. एकदम यहाँ हेर्नुहोस् आमा खेलाउनेहरू के केहरू हो, ट्राइपोडहरू। अनि यहाँबाट एकदम एकदम यस्तो रहेछ। Excuse me, excuse me, excuse me, excuse me, excuse me. Yeah. र गाइज अब चाहिँ पानी पर्नु आँटिसक्यो, नआँटिसक्यो यहाँ। र यहाँ त सिलगढीभन्दा लामो जस्तो लाग्यो मलाई यो बजार। हेरेर दामी रहेछ, मजा आयो। इन्टरनेसनल बजार यो हो। गाइज यत्रो लामो हिँडेर हिँडेर चाहिँ आइपुग्यो हामी यहाँ भुटान गेट। यहाँ हेर्नुहोस् गाइज, एकदम भुटानको गेट। र गाइज यो बोर्डर, इन्टरनेसनल बोर्डर यहाँ। सो गाइज यो वालको उता चाहिँ डल्लै भुटान, यता चाहिँ इन्डिया। यहाँ हामी जयगाउँ। र गाइज यहाँ जति पनि गाडीहरू सब एकदम भुटानको मात्रै यहाँ देख्न सक्नुहुन्छ तपाईँले। भुटाने भुटान, भुटाने भुटान, मजा आयो एकदम गाइस। बोर्डरको त्यहाँ गेटमा पुगेर आयो, एकदम मजा आयो मजा। र गाइस यहाँ जोत्रो जोत्रो गाडीहरू कुद्दैछ नि, यहाँ तपाईँले रोडमा देख्नुहुँदैछ। यत्रो चाहिँ हाम्रो दार्जिलिङ खरसाङमा कुद्यो भने चाहिँ कति सालको लागि जाम बनाउँछ गाइज। यहाँ तपाईँले देख्न सक्नुहुँदैछ हो, यो इन्टरनेसनल हाइवे भुटानको बोर्डर जयगाउँ गाइज, एकदम बजार। यहाँ सुदेश दाले गाइड गरेर मलाई घुमाइरहेको छ होइन, एकदम मजा आयो। सब क्याप्चर गर्नु मन छ तर डल्लै क्याप्चर हुनु सक्दैन हो, जस्ट अब जति हुन्छ त्यति। सब भुटानको गाडी, यहाँको गाडी, ट्रकहरू हेर्नुहोस् कत्रो कत्रो कता कता। र गाइज एकदम हामीले चाहिँ एकदम आज डरलाग्दो भयो। यहाँ भर्खर कहाँ आइपुगेँ अब चाहिँ एकदम
एन्थनी स्कुल आइपुग्यो।
एन्थनी स्कुल,
माइलाइन।
माइला लाइन,
माइलाइनको एन्थनी स्कुल आइपुग्यो हो। अब हामी बरगाछ भएर जाने।
जयगाउँ। अब घाँस घाँस भएर र घाँस घाँस भएर जाने हो गाइज। अन्त
बरगाछ भएर जाने भनेको बाटो चाहिँ बरगाछ लाग्यो।
ए र गाइज तपाईँले यहाँसम्म हेर्नुभयो यो ब्लग, एकदम धेरै धेरै धन्यवाद।
प्रवर्तन स्कुल आइपुग्नु।
तपाईँले यहाँसम्म हेर्नुभयो यो ब्लग, एकदम धेरै धेरै धन्यवाद। र अब यसको आधी उति त देखाउन सक्दैन, राति उति के हुन्छ होइन। त त्यही कारण अब सिधै भोलि day 3, this is the day 2 and bye bye. I will meet you in day 3. Bye bye guys.